For yours. Prabhu Bank, a reason for your success.
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
हेरै सर, त यसरी लिँडे ढिपी गरेर एकोहोरो भएर नबस् त। अब मेरो केही लागेन त के गर्ने? तँलाई आइफोन किनिदिनु खोजे होइन मैले, कहीँबाट केही गरी पैसा जुटाउनु सक्दैन। त्यही भएर अब यो आइफोन किन्ने कुरा छोड।
नसके ती मर। यत्रो भाइले यत्रो बिति रहर गर्दाखेरि त अब एउटा आइफोन किन्न नसक्ने त, भाइको त्यति रहर पुरा गर्न नसक्ने त। यस्तो दाइ हुनुभन्दा त बरु काली कुकुर दाइ भएको भए हुन्थ्यो मेरो।
अहिले यसकै पासुलोले हानेर मारिदिइराख्छु अनि थाहा पाउँछस् यसै छैन उसै छैन।
अहिले मार, लु मार, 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 मलाई मार्नु, मार्नु, मार।
बाबु के खालको मान्छे त, नरिसा न क्या यसरी। अब के गर्नु त मैले भन् त? मार्ने भने त त्यो मजाको गरे त मार्छु त आफ्नो भाइलाई। हेर केटा, अब यो आइफोन बोक्ने भने नि कि त धनी मान्छेले हो कि विदेश गएर टन्न कमाउनेले मात्र हो। अब मसँग केही उपाय छैन बाबु, आइफोन किन्न सकिँदैन, के चाहिँ गर्नु त अब मैले?
केही उपाय छैन भनेर हुन्छ? मैले उहाँ सारा गाउँलेहरूलाई सारा संसारलाई अब म आइफोन किन्दैछु भनेर भनिसकेको छु। अब मलाई गाउँलेले के भन्छन्, मेरो इज्जत कहाँ जान्छ, उनीहरूलाई मैले के जवाफ दिने?
केही जवाफ दिनु पर्दैन। तिमीहरूले आइफोन किन्न सक्दैनौ भन्ने कुरा मलाई मात्र होइन, यो सिङ्गो गाउँले सबैलाई थाहा छ।
रिसले भाउन्न हुन्छु म त, धेर नखर है ताते भन्ने छु यहाँ। बल्ल बल्ल यहाँ कुरो मिलाइरहेको छु, भड्काएर मर्छ।
भड्काउँछु त, तिमीहरूको औकात हुनु पर्यो नि आइफोन किन्नलाई। अब जब आइफोन पनि किन्न नसक्नेलाई आइफोन किन्न सक्दैन भन्न पनि नपाउनु।
तेरा बाउला गरेर भन्न त्यसो अलक्षिनी घोप्टे सँगाएर टाटै यहाँ बकर बकर नगर। अहिले तँ टाटालाई तेरो तालुदेखि तातो पानी खनाएर तँलाई टाटै टाटा पारेर तँ बजेको छाला जम्मै पुलुत पुलुत निकालेर तेरा छालाका किमा बनाएर ल र मोमो बनाएर त्यही मोमोको डल्ला ल्याएर तेरा मुखमा कोचेर तलबाट निकालिदिन्छु म घोप्टे।
देखिस् त कस्तो लाग्यो? आइन्दा मेरो भाइलाई जिस्काउने होइन।
ल ल भयो भयो, तिमीहरूले आइफोन किन्दैनौ यो मलाई प्रष्टै थाहा छ। तिमीहरूले आइफोन मात्र होइन कभर पनि किन्न सक्दैनौ। गएँ म।
ए तैँले जेसुकै भन्, मेरो भाइले अबदेखि आइफोन नकिन्ने बाचा गरिसक्यो होइन त?
बाचा गरिसक्यो यी को रहेछ बाचा? मैले अहिले आइफोन किन्यो भने मलाई गाउँले के भन्छन् हो? मेरो इज्जत कहाँ जान्छ? आइफोन त नकिनेको हुँदै हुँदैन।
तरिका गाउँले कसैले केही भन्दैनन् क्या, भन्दैछु त। तैँले जुनसुकै फोन चला जेसुकै गर, ती गाउँलेलाई तेरो के मतलब मेरो के मतलब भन् त, कसैले केही भन्दैन।
त्यस्तो हुँदैन, मलाई चाहिन्छ।
ए सरापे, आइफोन किनिस् त? किन्न नसक्ने के आइफोन किन्छु भनेर धाक लगाएको हो? तैँले यो जुनीमा आइफोन किन्न सक्दैनस्।
देखिस् त दाइ, यी गाउँलेहरूले यसरी हेप्न थालिसके। यस्तै हेपाइ सहँदै जाने हो भने म कुन दिन डिप्रेसनमा जान्छु। त्यही भएर मैले भन्दैछु मलाई कसरी हुन्छ के गरी हुन्छ, बरु तँ बेची मलाई आइफोन किने।
नखरा नखरा, कस्तो डिप्रेसनमा जान्छु, कसले हेप्छ यो? जाबो यो रोनाल्डोलाई त केही न केही रिस हुनुपर्छ, तँमाथि पोख्या हो क्या, त्यहीमाथि त्यो अहिलेको टाटेले चाहिँ उचालेर भन्न ला हुनुपर्छ तँलाई। त्यही भएर तँ टेन्सन नलिई, कसैले केही भन्दैन। नपत्याइ हिँड्न गाउँतिर जाउँ, यसो डुलौँ, कसैले केही भनिहाल्यो भने किनिदिन्छु ल।
ओहो सरापे दाइ, अनि आइफोन किनियो त? तपाईँले यो जुनीमा त के अर्को जुनीमा पनि आइफोन किन्न सक्नु होला जस्तो चाहिँ लाग्दैन है मलाई।
भन्न हुन्छु म, जान्ने भएर किन चाहियो तँलाई? टेन्सन लिइरहेको हुने यस्तो बच्चाको कुरामा।
हुँदा हुँदै यस्ताले समेत हेप्न थालिसके मलाई।
तँलाई पख्नु मैले जानेको छु त्यहाँ फेरि सोच भने बङ्गारा झाप्छु।
तेरो कि बङ्गाडै हाल्छु म अलैँची घोप्टे सङ्गारी केटाकेटीले थर्काएर मर्छस्, त्यसले मात्रै हेप्यो मलाई। तैँले आइफोन नकिन्ने भएर मलाई सारा गाउँभरिका मान्छेले हेप्न थालिसके।
फेरि हेप्दैनन् क्या यसलाई त, त्यो टाँटेले हेप यसरी कुरा गर भनेर त त्यही भएर गरे हुनुपर्छ क्या।
यो भयो त्यस्ता तेरो त्यो अलैँचीका कुरा आउँछ तेरो।
हेलो,
एक कुदेर मरेछ जस्तो।
फेरि बल्ल बल्ल हेर्न पाए, हेर्नु दे नि त एकछिन, के भएछ त अनि।
के खासखुस गरिरह? अनि सरापेले आइफोन किने हो त?
आइफोन
देखिस् त, हुँदा हुँदा यो चिन्नु नजान्नुको केटीले पनि हेप्न थाल्यो मलाई।
त्यही त कहाँबाट यो गरे मै छक्क परिरहेको छु। फेरि अब किने नि नकिने नि तिमीलाई के को खसखस हो फेरि?
होइन, किन रिसाइरह भने? अनि त्यति सोद्धा नि भन्न नहुने? अनि किने हो त आइफोन?
फेरि भन्दैछु त तिमीलाई के को खसखस, तिमी जाऊ त, पछि भेटौँला, पछि भेट्छु म, जाऊ।
अझै दुनियाँसँग रिसाएर मात्रै मोर घोप्टे अलक्षिणी।
फेरि
यार मलाई थाहा छ नि यो दुनियाँको वचन सहन सक्दिनँ म, दुनियाँको हेपाइ सहन सक्दिनँ म, मलाई आइफोन कसरी पनि किनिदिनु भयो।
नरिसार्नु, यो कहाँको को केटी भन्ने राम्रोसँग चिने छैन, उसलाई चाहिँ आइफोनको कसरी थाहा भयो होला, म दङ परिरहेको छु। तर अरूले चाहिँ अब तँलाई हेर्न पाउँदैन ल। हिँड हिँड,
ए सरापे सुन त,
ओह देखिस् त, अब फेरि यसले मलाई आइफोनको विषयमा हेपेर पेलेर सोध्छ। अब
चिन्ता नगर्नु, म कुरा के सुन्ने के
ए सुन न सुन, कुटिरहेको छ ठ्याउके?
तेरो बाउ अनि के सोध्नुलाई, किन सोध्नु पर्यो आइफोनको कुरा सोध्नै पर्छ तैँले?
कसले आइफोनको कुरा गर्यो ठ्याउके? अया म सरापेलाई बजारसम्म जाम भनेर सल्लाह गर्न आएको। ठ्याउके तैँले मलाई यस्तरी कुटिस् नि, मेरो बाउलाई पक्ले पक बाउलाई भनेर जान्छु पक।
अब आइफोनकै कुरा सोध्न लाग्यो भनेर हानिदिइहालेँ, केटाले नराम्रोसँग भेट्यो। अब जे भयो नि तँलाई त ढुक्क भयो नि त।
नकरायो अहिले मर्न नसकेको सुझो नबुझो मान्छे कुटेर मरेछ, त्यसले नहेपेर हुन्छ? म अरू दुईजनाले हेपे देखिँदैछ। हेरै छेउ कि मैले भन्दैछु, मलाई अर्थको कुरा थाहा छैन। अब यो ब्रह्मकाण्डबाट मलाई मुक्त गराउन मलाई कसरी हुन्छ, के गर्ने हुन्छ, एउटा आइफोन किनिदिनै पर्छ।
फेरि आइफोन भन्छ भने अब त्यस्ता बच्चाले हेप्यो भनेर आइफोनको पछि लागेर हुन्छ त भने, अलिक व्यवहारिक मान्छेहरूसँग गएर बुझे पो आइफोन किन्नै पऱ्यो भने किनिदिन्छु त म।
अब कसो त हाम्रो गाउँमा व्यवहारिक? व्यवहारिक हाम्रो गाउँमा अलिक व्यवहारिक भनेको त्यो कुलेर डले छन्, तिनीहरूलाई सोधौँ ल। तिनीहरूले सोधे नि नकिनुला, तिनीहरूले सोध्यो भने कसरी हुन्छ मलाई किनिदिनु पर्छ।
नसोध्यो भने त्यो ल ल सोध्दैनन् होला, पक्कै सोध्दैनन् तिनीहरूले।
कस्तो
हो यसै गरी आमा मेरा बारीमा आइकन टिपी लाग्नु हो भने तपाईँलाई एक दुई थाक त्यसै दिउँला आमा, आउँदै गर्नु होला है सहयोग गर्न। ओहो यही बेला कसले फोन पो गर्यो। हेलो,
हेलो कुलबहादुर, के छ खबर, कता हो त?
ठिकै छ ठिकै छ। अनि तेरो भाइले आइफोन किन्यो त?
रिसाले भाउन्न हुन्छु म। तँलाई चाहिँ त्यही प्रश्न सोध्न कति हतार भएको?
लौ कस्तो कुरो गर्छ, आइफोनको कुरो छ अनि त्यही भएर चासो प्रकट गरे नि।
हेत्तेरी, अबदेखि चाहिँ त्यस्ता कुरा नगर है, जे जे भन्नु भनिसकिस्। अबदेखि चाहिँ त्यो सरापेले आइफोन किन्यो कि किनेन, के गर्यो कि गरेन, यसो गर्यो कि गरेन भनेर सरापेको केही कुरा गर्ने होइन। त्यो नगरे बापत बरु तँलाई म 500 जति दिन्छु क्या।
लौ 500 रुपियाँ दिने होस् भने त म यो आइफोनको प्रसङ्गै ल्याउन नि त्यसका छेउमा त, तर काम हुन बित्तिकै तैँले मकन रुपियाँ दिनुपर्छ नि त्यहाँ।
ल के ल दिन्छु क्या, दिन्छु तँलाई म त्यहाँ हाम्रो कुराकानी सिद्धेर हिँड्ने बेलै दिउँला भन, मिलाएर दिएर हिँडिहाल्छु नि। ल
ल ल आमा यो सबै सागभरि टिपिन ठिक्क पार्दै गर्नुहोस्, म एकछिन माथि घरमा काम छ है।
अब यसरी कुलबहादुरलाई कुरा नगर है भनेपछि त कुरा नगर्ला नि।
ल हेर त यहाँ इस्कुसको झेलमुनि लुकेर कसलाई फोन गरे?
फोन झुकेर रङ नम्बर परेछ अनि
कसरी रङ नम्बर उहाँ कुले कहाँ जाने भने?
जाने।
सडक हिँड्न त के लुकिरहेको छ?
गइहालौँ न, अनि त्यहाँ त गएर कुरो बुझ्नु पऱ्यो नि त। ल
यसको त पारा के हो कि म बुझ्न सकेको छैन है।
अनुहार नपरे दलेको बुढी त आहा कति राम्रो। त्यो अनुहार नपरे दलेलाई सम्झिँदाखेरि फुटेको हाँडी जस्तो छ। श्रीमती चाहिँ आहा कति राम्रो पाएको यसले, आहा। अब राम्री त मेरो बुढी पनि त्यति नराम्री त होइन। अब घरै छोडेर गएको बुढीलाई के सम्झिनु, बरु त्योभन्दा यही नानीसँग एकछिन साइड हानेर गफ हाल्नु पर्यो भाइ। नानी के हो, अनुहार नपरे बुढोलाई त सजाय राम्रै दिएको छ त।
अब के गर्नु काका, रात दिन तास खेलेर घरै जाला कि भन्ने डरले मैले त बाँधेर राखिदिएको।
राम्रो राम्रो राम्रो, एकदम राम्रो गर्यौ ल तिमीले। अब यति राम्री अनुहार परे श्रीमतीले भने नमान्ने, यस्तो अनुहार परे श्रीमानलाई त यस्तै गर्नुपर्छ। तिमीले जे गर्यौ नि यस ओके छ त।
देख्यौ बुढा, म कत्तिकै राम्री छु भन्ने कुरा त सारा गाउँलेलाई थाहा छ, तिमीलाई मात्र हो थाहा नभएको।
नानी अब म यहाँ बसिरहेको कोही कोहीलाई एकदम रिस उठिरहेछ होइन, जोस् यसलाई तह चाहिँ लगाऊ है, म चाहिँ आउँदै गरौँला नि त।
आउँदै गर्नु है काका।
आउँछु, यसलाई राम्रोसँग तह लाऊ, आउँछु म।
अबदेखि खुर्को लाएर भनेको मान्ने मैले।
ए साग मिलाउने हो नि गर्दै रहेछ त। कुलबहादुर के छ, ठिक छ नि?
अँ सबै ठिकै छ। होइन तिमीहरू दुई भाइ आज हल बाँधेर कता हिँडिरहेछौ? पक्कै पनि बजार होला होइन?
यसो घुमफिर होइन बाबु।
बजारतिरै हो। अनि कुलबहादुर दाइ, तपाईँलाई चाहिँ मलाई आज केही सोधौँ सोधौँ के प्रश्नहरू यसलाई गरौँ गरौँ जस्तो लागेको छैन?
के लाग्नु भने के लाग्नु, लागेको छैन होइन?
लौ के भन्छ यो ठेउ के? सरापेलाई मैले एउटा कुरा सोध्नु छ।
सोध्नु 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 भन्नु त के सोध्नु थियो?
मेरी साली हेमा घर गएकी छन्, भेटौँ भेटौँ जस्तो लागेको छैन तक्न यसै बखत।
ए केही पो सोध्नु थियो?
अनि के हुन्छ त अरू?
अरू केही अझै केही अरू कुराहरू सोध्नु मन लागेको छैन?
अरू के सोध्नु नि तिमीहरूलाई? मलाई सोध्न मन ला त्यही एउटा कुरा थियो, सोधिहाले। मेरो यहाँ काम कति धेरै छ, अलबल ल्याउँदो रहेछ।
त्यही पनि अरू केही सोध्नु मन लागेको छ कि?
ए तेरि केही सोध्नु छैन, म काम गर्ने भनिरहेछ, हिँड ल हिँड ल है, गयौँ ल अहिले।
होइन होइन, सोध्नु सोध्नु छ होला, केही न केही सोध्छ होला अझै।
ए
ए ठेउके
ओ भन्दै ठिक छ, सोध्नै छ बाँकी भनेर आइज।
तेरि के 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 भन्नु खोज्या?
यहाँ आन।
मैले भनेको थिइनँ सोध्छ भने।
ए तेरि नजा न नजा,
ओए ता मात्रै आ, ता मात्रै।
को म?
मलाई मात्रै बोला के, मलाई मात्रै।
त्यो भयो दाइ मात्र त्यो आउँदैन, आउने हो भने हामी दुवैजना आउँछौँ।
ए तेरि अब कुरो बुझिहालिस्, भरे भेटौँला नि कुलबहादुर है। ल हिँड हिँड
त्यही भएर मग्न यो ठेउकेको भरै लाग्दैन के, मलाई नभेटोस् न मात्रै, अनि जाने छु यसलाई।
ल हिँड्न हिँड, अब ढुक्क भयो नि होइन? कुलबहादुरले सोधेन नि त तेरो बारेमा, केही वास्ता छ तिनीहरूलाई कसैको?
होइन अब कुललाई मात्र सोधेर हुँदैन नि त, गाउँमा त अरू पनि मान्छे छ नि त। अब अरूलाई पनि सोधौँ न, अरूले के भन्छन्।
त्यो विश्वासै गर्दैन भने कसैले भन्दैन क्या केही पनि। अब
लु ठिक छ, अब एकचोटि दले कहाँ जाउँ, दले कहाँ सोधौँ के भन्छ। लु जाउँ त्यहाँ जाउँ।
लु लु हिँड्न त हिँड्न, त्यो विश्वासै गर्दैन मेरो त।
होइन है अनुहार नपरे के भयो, किन टोलाएर बसिरह?
कहाँ हुनु बाउ, टोलाएर मात्रै बस्या हो र म। हेर न बाउ, मुखभरि घाउै घाउ।
लौ न अनुहार नपरे मुखबाट त रगत पो आइरहेछ त। ए अनुहार नपरे कसले के गर्यो तँलाई?
मलाई यो गाउँका मान्छे सबैले हेर्न थाले बाउ, हुँदा हुँदा त्यो ठेउकेका दाइ भाइले आज मलाई राम धुलाई गरिदियो नि। तुरुन्त त्यो ठेउकेका दाइ भाइले चाहिँ भाटे कारबाही गरिहाल्यो त बाउ।
मलाई त तेरो त्यति विश्वास लाग्दैन।
त अनुहार नपरेले केही न केही गरिस् होला र अनि तँलाई कुट्या होला नि त।
आफ्नै बाउले विश्वास गर्दैनन्, आफ्नो बाउले विश्वास नगर्ने म कसलाई भन्न जाउँ?
ए अनुहार नपरे, मैले तेरो मात्रै कुरा सुनेर हुन्छ? पहिला कुरा के हो, किन झगडा पर्यो त्यो त मैले राम्रोसँग बुझ्नु पर्यो नि। त्यसपछि के गर्नुपर्छ मैले जानेको छु। कुरा नबुझिकन म केही गर्दिनँ। अनुहार नपरे।
यस्ता त बाउ छन्, आफ्नै बाउले कुरा नसुनेपछि म कसलाई सुनाउन जानु हो?
म छुइनँ, म टाटे, I mean टाढ। तैँले त्यो सरापेको दाजुभाइबाट पिटाइ खाएको कुरा मलाई राम्रोसँग थाहा छ।
ए हो र टाटे, बरु तँलाई थाहा भएर मलाई साथ दिन आइपुगिस्, तर मेरा बाउले त मेरो कुरा पत्याउँदै पत्याउँदैनन् के।
ती सरापेका दाजुभाइ तेरो मात्रै होइन, मेरो पनि दुश्मन हो, बुझिस्?
अब के गर्ने त, के गर्ने?
अब सुन, के गर्ने भन्दाखेरि म प्लान बनाउँछु, मतलब I making plan and त मैले भनेको चल, काम बनिहाल्छ।
के गर्नुपर्छ म तयार छु। ठेउकेका दाजुभाइलाई त्यसै छोड्नु हुँदैन, विशेष त त्यो ठेउकेलाई।
नआए भए नि हुन्थ्यो, यहाँ त तँलाई कस्तो विश्वास नलायो होला।
अब पनि बढी परेन यो तासको चर्को हान्छु म।
ए के हो त यो, के हो यो बुढाबुढीको?
अब के हुनु नि, रात दिन तास खेलेर दुःख दिएको भएर बाँधिदिएको मैले त लुजा।
राम राम प्रभु परमात्मा ईश्वर अल्लाह अकबर। अनि यसरी तास खेल्ने मान्छेलाई खुट्टा र हातमा बाँध्नुपर्छ, मुखमा टेप लाउनुपर्छ भन्ने कुरो कहाँबाट अभिप्रेरित हुनुभयो तपाईँ?
कहाँबाट हुनु, आफैबाट।
ओहो ल ठिक छ। अनि भाउजू, तपाईँलाई यो सरापेलाई केही सोधौँ सोधौँ जस्तो लागेको छैन?
के सोध्नु भनेको? आफ्नो बुढोले रात दिन तास खेलेर यहाँ दुःख दिइरहेछ, आफ्नै घरको दुःख कसलाई सुन। अझ
होइन सोध्नु न, केही न केही चाहिँ सोध्नु।
देखिस् नि, नसोध्ने भने सुनिनस्। अब तेरो वास्ता कसलाई छ, त्यो खालि आफै उ गर्छ। ठिक छ ठिक छ ल, तर यसरी बाँधेर चाहिँ राख्नु हुँदैन है यसलाई। जाउँ।
ठिक छ, अझै पनि भन्छु केही सोध्न मन छ भने सोध्नु, होइन भने यो डलेको यो तासले सास फुत्केला अनि हतकडी ल्याएर उता मामा घर जानु पर्ला, खोलिहाल्नु।
ल ल ल खोलिदिन्छु।
स्यारापे, तैँले आइफोन
केही भन्न खोजेको थिएँ, केही सोध्नु खोजेको जस्तो होइन, सोध्नु खोजेको जस्तो, केही भन्न खोजे हो?
के भन्नु भने के भन्छ र?
त्यहाँ आइफोनको विषयमा के बोल्यो भने मैले तिमीलाई जानेछु।
के भन्न खोजेँ?
होइन, मलाई यहाँ अलिक गाह्रो भए जस्तो भयो, खोलिदिन्छस् कि भनेर।
देखिस् त। ल अहिलेलाई गयौँ है हामी, ल हिँड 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 हिँड। अब बुझिस् नि, अब आइफोन किन्ने कुरा नगर क्या।
ओ ठेउके, तँ यता यता आएर खुर्क। तँ के बा आफैले बोलेको कुरा पुरा गर्न सक्दैनस्? यो भन्दै कुलबहादुर म तँलाई 500 रुपियाँ दिन्छु भने होइन, खै पाइहालौ त 500।
के कुरा भन्दै भनेको छु?
ए सरापे, तैँले आइफोन किनिस् त भनेर नसोध्नु, 500 रुपियाँ दिउँला भनिरहेको थियो यसले। अहिले त भागी भागी पो हिँड्छ भने यो ठेउके त।
ए मलाई चाहिँ त्यही कुरा नभन भनेर 300 रुपियाँ दिने, कुलबहादुरलाई चाहिँ 500 दिने, मलाई त हुँदैन भाइ, मलाई नि 500 रुपियाँ चाहिन्छ।
झुमा खुट्टा पनि खोलिदेऊ न।
मलाई त अरू कुरा केही थाहा छैन, खुरुक्क लाएर 500 रुपियाँ चाहिन्छ।
ए भनेपछि तेरो षड्यन्त्र होइन त? भाइ सोझो छ भने मेरो सोझोपनको फाइदा उठाउन खोजे यिनीहरूलाई, यसलाई 300 यसलाई 500 दिएर यिनीहरूका मुख टाल्न खोजेको तैँले। अलक्षरी घोप्टे अठक मलाई केही थाहा छैन, मलाई कसरी हुन्छ के गरी हुन्छ, यहाँ आइफोन चाहियो होइन भने तेरा बोङ्गाएर सोगेर झारेर तेरो नाच्ने रहन्छु म। अलक्षरी घोप्टे म।
सरापेको कुरो मुखमा केही थाहा छैन। हेर ठेउके, तैँले जसरी पनि 500 रुपियाँ दिनुपर्छ नि यहाँ।
त्यही त नि, दुवैजनालाई त्यही पनि।
यसले भान्नु हुन्छ म खाउ र अब 500 सबै कुरा भनेर मरिहाल्यौ। यो प्लान बनाएको आफूलाई यहाँ टेन्सन भइगयो नि, अब कहाँबाट दिनु त त्यसलाई त्यत्रो आइफोन।
बिचरा ठेउकेलाई पनि साह्रै परेको रहेछ, हत्तु हैरानै भएको रहेछ नि यो पनि।
चुप लाग।
भनेपछि मैले तेरो भाइ सरापेलाई आइफोन नकिन्ने आइडिया लगाइदिनु पर्यो होइन त?
त्यही त, जसरी हुन्छ आइफोन चाहियो भन्छ, कहाँबाट ल्याउनु त्यत्रो महँगो आइफोन मैले भन् त। त्यसलाई आइफोन नकिन्नुलाई के के उपाय गरेँ, केही गरी मान्दैन, केही उपाय लाउनु पऱ्यो क्या तैँले।
एकछिन है, एकैछिन पखाइ ठेउके। ल ल तेरो भाइलाई सम्झाउने जिम्मा मेरो हो। सम्झाउनुभन्दा अगाडि एकचोटि तँ र म एक हात तास खेलौँ है।
साह्रै भाउन्न हुन्छु म, कहाँ एक हात तास खेल्ने भन्छ भने। यहाँ मान्छेलाई यहाँ टेन्सन भइरहेको छ, उसलाई तास खेल्न हतार। खुरुक्क गएर सम्झाएर आइज न। त्यही पनि तेरो बुढीले चाहिँ तास खेल्न नदिनु है दलेलाई भने होइन, हुँदैन तास खेल्न अहिले, पछि खेल्यो नि खेलाउँला।
ए तेरी त मेरो बुढीको कुरा छोड्दैन, त्यसले त कहिले के भन्छ कहिले के भन्छ, त्यसको कुरा सुनेर हुन्छ भने। तँ चाहिँ यतै कतै बस्दै गर, म तेरो भाइलाई सम्झाएर आउँछु है।
ल ल हो, सम्झाएर चाहिँ आइज ल बरु, त्यो चाहिँ ठिक छ, ल गइहाल्छ। जसरी हुन्छ आइफोन नकिन्ने बनाउनु पर्यो है।
ल ल
लौ हेर्नुहोस् त त्यहाँ तपाईँका छोरालाई के भयो?
ए त्यही टेन्सन नलि क्या, टेन्सन नलि। दुख्यो कहाँ कहाँ?
ए अनुहार परे के भयो हेर
अब कस्तो के हुनु नि, यत्रो घाउ देखेको थाहा हुँदैन भने।
ओहो, यसको त खाप्चाभरि निल्दामै निल्दाम के भयो एकन?
लौ कसले के गरे अनुहार परे, कसले के गरे भन् त।
कस्तो कस्तो कसले के गरो भने why you saying के गरो? ओ सरापेको दाजुभाइ मिलेर धुस्नु पिट्या छैन, अब कस्तो के गरो अहिले नि के गरो भन्ने बेला हो, एक्सन लिने बेला हो यो त।
बिहान अलिअलि गरे भने छोडिदिएको त अहिले यस्तो हुने गरेर कुटेको।
हजुर
कुले तँ पनि फलो मी।
हजुर
हस्,
ओ ताजे, त्यहाँ कता यता।
अनि हतियार लिन जाने भने होइन,
हतियार परेन आइज आइज।
त्यो हो र
कस्तो खालको दले हो क्या, झन् भाइलाई सम्झाएर आउँछु नि त भनेर हिँडेको मान्छे आउँदैन त कुर्दा कुर्दा। अब सम्झाउनु त सम्झाइसक्यो होला पक्कै पनि। यसलाई त मैले ठिक्क चाहिँ पार्दै हुन्थ्यो। रिसले भाउन्न हुन्छु म। होइन ए दल, तिमीहरू त तास पो खेलेर बसेछौ त। भनेपछि कुरो मिल्यो होइन त?
मिलिहाल्छ नि, म जतिको मान्छे लागेपछि कुरो नमिलेर हुन्छ त भने।
गुड गुड, त्यही भएर त मेरो साथी त सरापे। त्यसो भए अब आइफोन किन्ने कुरो चाहिँ क्यान्सल भयो होइन, सक्यो नि।
ओइ दाइ, होइन तैँले के कुरा गरे? आइफोन नकिन्ने कुरा हुन्छ क्या? ऊ डले दाइले त मलाई झन् आइफोन किन्न एकदम अभिप्रेरित गरिरहनु भएको छ। ऊ पैसा कहाँबाट ल्याउने भन्ने कुरो पनि उहाँ देखाइदिइसक्नुभयो उहाँले।
अनि कहाँबाट आउँछ भन्यो त यसले पैसा चाहिँ?
अब कहाँबाट ल्याउनु नि? अब यो घरबारी खेतको त्यो पुर्जा हुन्छ नि, त्यो लगेर बन्दकी राख्ने, त्यहाँबाट पैसा ल्याउने, आइफोन किन्ने, अनि तैँले मैले दुःख गरेर बिस्तारै बिस्तारै पैसा कमाउने, अनि लगेर तिर्ने, फेरि लाल पूर्जा फेरि ल्याउने हो भने।
जो नाटक पार्छ कसले दिन्छ तँलाई त्यो पूर्जा राख्नलाई? कहीँ नभएको तँ चाहिँ के भएको नि? झन् कुरो मिलाउँछ भनेको त यहाँ नाना थरी कसले दिन्छ पूर्जा?
सुहाइन सुहाइन, आफ्नै भाइले दाइलाई आइफोन किनी माग्दा पनि यसरी रिसाएको सुहाउँदै सुहाइन।
अनि
अब लाल पूर्जा साल पूर्जा राख्न दिए भइहाल्यो नि, अब पछि पूर्जा फिर्ता गरेर मिलिहाल्छ क्यारे।
तेरो बाउको तेरो आफ्नै पूर्जा दे नि त।
तैँले डले दाइले चाहिँ के खान खोजेर भने यस्तो अभिप्रेरित गर्ने मान्छे पाइन्छ? हेर्दै मैले भन्दैछु, सरक्क बन्दकी राखेर पैसा ल्याउनु भयो लिए, होइन भने यो घर जग्गै बेचिदियो। अब अहिले घर जग्गाको भाउ पनि राम्रो छ अरे, ऊ डले दाइले भने पछि सस्तो भयो भने फेरि किनौँला, होइन डले दाइ?
ए हो नि ठेउके, अहिले चाहिँ घर बेचेकै फाइदा होला क्या, दाम पनि राम्रो आउने बेला परेको छ।
तेरो बाउ बेच न, तेरो बाउ तेरो आफ्नै घर बेच। होइन भएको भडुवा झन् कुरो यहाँ केही गर्न नपर्ला नि त भनेर पठाएको सबै थोक भाँडेर मर्म। तँ गइहाल, तँ जा, तँ उठ।
ए जान्छु जान्छु, कराउनु पर्दैन, खोइ छोड सारापे।
जा भने
तासले यहाँ मेरो तास मेरो सास हो, तासमा मेरो आस छ, तास खेल्दा खेल्दै मेरो लास जान्छ, तर म तास नखेली बस्न सक्दिनँ।
जा, मर मर, तँ मर जा।
खोइ छोड, बस्दिनँ, तेरो घरमा बस्दा पनि बस्दिनँ म।
म पनि बस्दिनँ। यस्तो अभिप्रेरित गर्ने मान्छेको पछि नलागेर यस्ताको पछि लाग्छ। हेर्छौ क्या मैले भनेको, मलाई कुनै पनि हालतमा आइफोन प्रो म्याक्स चाहिन्छ। अर्को मलाई थाहा छैन बाबु, मैले के चाहिन्छ त चाहिँदैन।
आइफोन प्रो म्याक्स चाहिन्छ, कहाँबाट ल्याउने हो लिए आफै।
ओइ
त्यसका पछि लाएर मर्लास् त्यहाँ। मेरो सहमति बिना कसरी यो घर धितो राखेर पैसा निकाल्छस् हेर्छु नि म पनि। कहीँ नभएको डाका त्यो दलेकै पछि लाग्यो।
हो।
के अनुहार परे तैँले के गर्न खोज्या? यो के गर्न खोज्या हो?
अनि के गरेँ काका मैले?
के गरे?
के गरेँ?
तैँले यसरी किन कुटिस्?
यो अहिले देखाउने बेला होइन, पहिला दिइहाल्नु पर्यो नि।
कहाँ मैले कुटेँ भने यसलाई मैले कुटेको, ओइ कहाँ मैले कुटेको छु?
लौ लौ लौ, यो बोल्ने बेला हो, दिनु परेन भने दिइहाल्नु।
तैँले नकुटे, तेरो बाउले कुट्यो त, कसले कुट्यो?
तिमीहरू यस्ता विमान छ भन्ने त मलाई थाहै थिएन।
के गर्न खोज्या तैँले?
काका यस्तो क्या, मैले कुट्न चाहिँ हल्का कुट्या चाहिँ यस्तो विधि घाउ हुन नपर्ने थियो क्या। ओइ मैले कुटे होइन क्या।
ए भन्नु हल्का कुर्दा यस्तो हालत ल विचार गर्नु त।
हल्का यस्तो हुन्छ? तैँले मेरो छोरालाई मार्न खोज्या, मेरो छोरालाई मार्ने तँ चाहिँ मार्ने।
मेरो कुरा त सुन्नु, एकछिन पर्खिनुहोस् तपाईँ सबैजना। धनीराम काका, यो ठेउके दाइले यो हप्सीलाई कुटेको कुरा सबै झुटो हो।
त्यही त नि, झुटो हो त नि।
के भन्छ यो नानी? अनुहारमा परेर मुखमा हेर त कुटेको घाउ।
त्यही त भने त। अनि यो के मुखमा चाहिँ यो झिँगाले चुप्पा गरिदिएको, आँखा फुटेका छन् तिम्रा?
ए यो हो कसरी भएको भने अझै मलाई सुनाउने? ए नानी तिमी आऊ त। अब याद आयो होला नि कि मैले भनिरहनु पर्छ फेरि?
हेर्नु काका, यो दाइको मुखमा घाउ भएको जति सबै मेकअप मैले गरिदिएको हो। एउटा नाटकमा जानु पर्यो बहिनी, मेरो मुखमा मेकअप गरिदेऊ न भन्नुभयो, अनि त्यही भएर मैले गरिदिएको यो मेकअप। मेकअप त गरिदिएँ, तर मेकअप गरेर उहाँहरू जाने बेलामा
मजाले हाँसिस् त टाटे, के अब हाम्रो काम बन्छ त?
यति गरेपछि हाम्रो काम नबन्ने त कुरै छैन नि। यति भइसकेपछि तेरो बाउले त्यो ठेउकेलाई मर्ने गरी पिट्छ नि त, ढुक्क भयो क्या।
जसरी हुन्छ त्यो ठेउकाले कुट्नै पर्ने छ क्या।
डन डन ल चसान ल हिँड। कस्तो हे गरे भने के अलिक दुख्या जस्तो एक्टिङ गर्नु भने तैँले फेरि फुत्काउला के ल दुख्या जस्तो हो। गुड।
कुरा बुझ्नुभयो नि काका, त्यही भएर यो सबै दिदीलाई भनेर ठेउकेको घर कहाँ हो भनेर दिदीसँग मिलेर कुरा गर्न हामी यहाँ आएका।
धनीराम दाई, गल्ती त यो ठेकेको रहेनछ नि त, गल्ती त यी छोरा लौ।
देख्नुभयो भागेको मलाई यो कम्ता गर्नुभयो तपाईँले। मान्छेहरू हेर्नु भागेका, मैले भनेको छु।
लौ त लौ, हिँड्यो हामी पनि जाउँ मिला।
अस्ति तपाईँले मलाई बोकेर सहयोग गर्नुभयो, आज मैले तपाईँलाई कुटा खानबाट बचाएँ। अब तपाईँको र मेरो हिसाब बराबर हस् ठेउकेजी। बाई।
रिसाले भाग्नु हुन्छ म।
तोरी फुलो बारी हरियो आइफोन
ओ सरापे त्यो तोरी फुलबारी हरियो भन्दै हिँडेको छ जस्तो विरक्ति कता हिँड्ने?
तँलाई के मतलब टाटे? मर्न नसकेको टाटे टाटा भएको लुगा लाएको त्यसै हिँडेछ, अर्कालाई काँडे भनेर साइड बिगारेर मरेछ।
कहाँ हिँड्यो भने सायद मरेछ नभन्। अब तेरो जतिको बेइज्जत यो संसार, यो गाउँभरिमा, यो पृथ्वी लोकमै कसैको भएन हेर। अब तैँले यो जुनीमा आइफोन बोक्न सक्ला जस्तो मलाई लाग्दैन। तँलाई चाहिँ मैले एउटा आइफोन त सक्दैन नि, तैँले तेरो लेभलले हुँदैन। ल ल मेरो यो आइफोनको एउटा कभर दिएको छु, यो कभर बोकेर भए पनि कमसेकम एउटा हुन्छ नि मृग तृष्णा अलिकति भए पनि पुरा गर है। म लागेँ त बाबु है, तर गरिखा मुर्दा।
अब यो फर्सीमा चट्ट अलिकति मासु मिसाएर खानु पाए त साह्रै फरक हुन्थ्यो। के गर्नु, मासु किन्ने पैसा छैन। के गरेर मर्छ भने के गरे यो
आइफोन प्रो म्याक्स हेरेर मर्थ्यो आँखा च्याती च्याती।
अनि बोक्न त बोक, हेलो भन्, राम्रै रहेछ त। तिनवटा पाल भए आइफोनै हुन्छ। ल हेलो भन्, हेलो।
तेरो कनमा कोतेर राख्यो छोरी।
रिसाले भाउन्न हुन्छु म, मसँग त्यतिकै रिसाउँछ क्या भने मैले के चाहिँ गर्नु त, मर्नु भएन।
देखिस् नि आज ऊ हुँदा हुँदा त्यो मर्छ टाटेले ऊ यसरी हेपेर आइफोनको खोल दिएर गयो मलाई। सारा संसार सारा गाउँले हेप्न थालिसके। हेर्दै मैले भन्दा छु बरु मलाई अर्को केही चाहिँदैन, यो घर सर बन्दगी पनि राख्नु पर्दैन। मलाई 1-2 लाखको होइन 50-60 हजारकै भने पनि आइफोन किन्दै जस्ट आइफोन मलाई त्यति चाहियो।
कुरो त ठिकै गरिस्, त्यही पनि कहाँबाट आउला र, कहीँ केही उपाय लाग्ने भए पो मरिजाउँला, केही हुनेवाला छैन बाबु। म चाहिँ सक्दिनँ भनिदिएको छु मैले तँलाई।
किन्दैनस्?
त्यो सक्दिनँ त, अब कहाँबाट किन्नु त?
ए दाइ त्यसो नभन्न। यहाँ सुन्न, गाउँलेहरूले हेपेको त मलाई केही छैन, बरु म सहन्छु कि। हुँदा हुँदा त्यो त्यो टाटेले सम्म यसरी हेर्नु थाल्यो, यसरी हेर्नु थाल्यो, मलाई त अघि त के किन्छस् आइफोन रे, म कसरी सहनु?
त जसरी सहन सह, जेसुकै गर, मसँग दाम छैन, पैसा छैन, हुँदैन म।
त्यसो नभन्नु दाइ, बरु मलाई 20,000को आइफोन भयो भने हुन्छ, किन्नु चाहिँ किन्दैन दाइ, दाइ 10,000को भयो भने हुन्छ।
हुँदैन त अब कसरी भन्नु? कस्तो कुरो बुझ्दैनस् क्या त?
कस्तो कुरो नबुझ्यो भने मेरो त्यति काम गर्दा त के भट्याक्क भएर मरिहाल्छस् त।
ए भगवान्, अब घर बन्दगी राखिराखी तँलाई आइफोन बाइक कसरी किनिदिनु सक्दिनँ म त यस्तो काम हुँदैन मबाट यस्तो काम।
ए बाबा बन्दकी राखेर केही हुँदैन कि, हाम्रो घर हाम्रै भइहाल्छ, पछि पैसा तिर्दा बस्न त पाइन्छ नि बन्दकी राखे पनि।
अनि बस्नु पऱ्यो नि यहाँ, बस्नु पाइन्छ भन्दै हुन्छ, भोलि लिलाम भयो भने के गर्छस् भन् त? घर लिलाम भयो भने कसले बस्नु दिन्छ हामीलाई? म त मान्दिनँ त, जेसुकै गर हुँदैन लो, मबाट हुँदैन यस्तो काम, हुँदैन
ए भगवान् कि माइली आमा गर्दैनस्,
हुँदैन, सक्दिनँ, जेसुकै गर गर।
त्यसमा यी पसार परेर मरिराख। हेर अलक्षिणी घोप्टे सँगै अब यो भिडियो छ नि, यो भिडियो भाउजूलाई पठाएर तेरो पनि व्यवहार लाठा लिङ्गे बनाएर छोड्छु म त्यतिकै छोड्छु तँलाई
पठा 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 जा पठा किन अब यस्तो खेल्नुहुन्छ
पठाउँछु। हेर म केही न केही नगरिकन म पनि बस्दिनँ, तेरो अघितिर केही न केही गरेर देखाउँछु म।
अब घरै लिलाम हुनुभन्दा त अब परिवारै छुटोस् ल, जेसुकै होस्। ओहो, यसले मैनालाई त्यो भिडियो पठाएर भड्कायो भने त त्यो अघिको केटी ठिक हुन्छ क्या हो मेरो लागि त? त्यसलाई यो घरमा ल्याउन पाएँ भने त।
बुढो ल छिटो यो दुध पिइहाल्नुहोस् त।
दुध अब यसरी जहिले पनि दुध पिउने बानी थिएन मेरो, तिमी आएपछि सधैँ हुने भयो।
अब पिउने बानी छैन भनेर भयो नि, अब पिउनु पर्छ। हेर मेरो बुढो दुःख गर्दा गर्दै कति दुब्लाउनु भएको। अब म आएँ, तपाईँको दुःखको दिन गए। अब मैले जे जे भन्छु होइन त्यही अनुसारले चल्नुपर्छ।
हुन्छ, सुख पाउँछु भने त चल्न परिगयो नि। अब बुढीले यति माया गरेर ल्याइदिया दुध अब खान त परिगयो नि।
ल ल छिटो पिउनुहोस्, खानु न खानु न।
हुन्छ,
के हेरिरहनु भएको? खानु भनेको छु।
पठा, अहिले पठा ल, जेसुकै गर।
मस्त चिर निन्द्रामा त दाइ, अब के गर्नु, अब दिउँसो दाइको हातको ल्याप्चे ल्याउ न त भन्दाखेरि ज्यान ज्याला नमान्ने, त्यही भएर राति राति हातको ल्याप्चे लिन बाध्य भएको थियो। यसका दुईटा ल्याप्चे ल्याप ल्याप लगाएपछि त घर जग्गा सिधै बन्दगीमा गइहाल्छ। बेला बेलामा त यो दलले पनि राम्रो आइडिया दिन्छ हौ। फर्केर पो मऱ्यो फेरि। बेला बेलामा यो दलले पनि राम्रै आइडिया दिन्छ माथि। ल यो त लडबडाउनु पो थाल्यो त, अहिले उठ्यो भने सबै पर्दाफास हुन्छ। भाग।
सरापे, ओए सरापे, आइज न यार, कहाँ लुकेर बसेको यहाँ? यहाँ आफ्नो हात चिलाएर र्याउ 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 भइसक्यो। लु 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 लु, एक हात खेलिहालौँ, यहीँ बाँड्छु है।
ए तिमी पनि मान्छे त्यो अचम्मकै छौ भने काम कुरो एकातिर के जाति भने जस्तो त्यो अहिले यहाँ तास खेल्ने बेला हो त।
ए तेरी एकैछिन त हो नि, छ्यासै खेल्दा सकिहाल्छ नि।
ए भगवान् कि माइली आमा, पहिला मेरो काम गरौँ, त्यस पछाडि आएपछि तास खेलाउँला।
ए तेरी तेरो काम भइसकेको छ क्या। सहकारी ब्याङ्कमा भए पो धेरै लफडा हुन्छ, अब व्यक्तिसँग गर्ने कारोबार फ्याट्टै हुन्छ। सबै काम भइसकेको छ, गएर रोगडो ल्याउने काम त हो नि।
ल ल त्यसो भए यसो गरौँ, पहिला रोगडा ल्याउँ अनि आएर मजाले बसेर खेलाउँला।
ए, आएर फेरि खेलौँला, अहिले एक हात तास खेलेर
नचाहिने कुरो नगर न भने।
तँलाई म यत्रो अनुनय विनय पनि गर्दिनँ थिएँ क्या। उहाँ घरमा बुढीले मलाई हात खुट्टा बाँधेर राखेकी थिए, तासै खेल्न दिएको थिइनँ। अनि त्यही भएर मेरा यी हातहरू रेउ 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 भइरहेछन् क्या तास खेल्न नपाएर। ल ल ल, आएपछि चाहिँ पक्का खेल्नुपर्छ है।
खेल्ने भने तिमीले 150 चोटि भन्नुपर्छ।
नरिसा नि त सराफे। लु आइज जाउँ, लु लु काम हुन्छ ल।
ठिक छ ठिक छ, यहाँ सुन, यो सबै कुरा एकदम बुद्धि पुर्याएर भाँती पुर्याएर गर्नुपर्छ, फेरि मेरो दाइ चाल्न पाओ नि।
त्यसले त चालै पाउँदैन नि, बिरालाको चालमा काम हुन्छ हाम्रो।
ल त्यसमा जाउँ, ल अनि अर्को तास
ल ल ल
चाहिँ यस अब मेरो सपना साकार हुने भयो भने मेरो काम हुन्छ नि।
है, कस्तो काम हुन्छ नि मान्छे। अस्ति ल्याप्से स्याप्से लाएर सबै ट्याकन टुकुन मिलाएको छ, उनीहरूले उहाँ ठिक्क पार्दैछ, बिटो बोकेर आउने मात्रै हो। बरु तैँले कुरा फेरेर भइगयो, मलाई त चाहिँदैन भनिस् भने चाहिँ राम्रो हुँदैन नि फेरि।
त्यस्तो त भन्ने चान्सै छैन नि मेरो।
ओइ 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 पक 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 भन्दैछु है, तिमीहरू जान लाग्यो कहाँ भन् त?
भन्ने
तँलाई के मतलब जहाँ जान्छ नि के गर्नुलाई नि?
भनिहाल न। कस्तो अब मलाई थाहा भइसक्यो, अब नभनेर हुन्छ?
के थाहा भयो, के थाहा भयो?
त्यो घर किन बन्द राख्यो भन् त? त्यो घरको कागजपत्र छैन।
तैँले चाहिँ आफ्नो भाइको सपना पुरा गरिदिनु पर्दैन, आफ्नो मात्रै सपना पुरा गरेर हुन्छ?
तँ नगर, त यस्तो नचाहिने काम नगर त। यस्तो अर्काको लैलेमा लाएर हुन्छ? आफ्नो घर बन्धकी राखिराखी त आइफोन किन्न थाले, यसरी हुन्छ त भने।
ल ल ल ल नरे, तर म यो आइफोन किन लाएँ होइन है, मैले यो बन्दकी राखेर। हेर्दै अब म यो घर बन्दकी राखेर अलिकति पैसा निकालेर विदेश जान्छु। विदेश गइसके पछाडि विदेशमा पैसा कमाएर आइफोन किनेर बाइक किन्न सक्ने भएर मात्रै म नेपाल फर्किन्छु।
मलाई अरू कुरो थाहा छैन, मैले सुनेको तिमीहरूले व्यक्तिलाई लगेर घर जग्गा बन्धकी राखेको छौ, यस्तो ताले हुन्छ?
ए तेरी, अब त्यो थोत्रे घर व्यक्तिलाई बन्द किन राखेर कसलाई राख्नु त? अरूले त लिन मान्नु परेन त्यस्तो थोत्रे घर।
अनि संस्थाले राख्नु पर्यो नि त। यसरी हुँदैन, त्यसले कप्लक्क खाइदियो भने त गयो त।
खाँदैन खाँदैन म भएँ, अब म विदेश जाने अनि उताबाट पैसा कमाएर ल्याएपछि निखन्ने हो घर। हो म हामी जाने, हामी जाने
विदेशमा सजिलो छ, घरै बेचेर जान आँट्यो क्या।
यसले त तँलाई डुबाउने भनी थियौ के?
होइन, यो त टाटे होइन। काठै भएर हिजो अस्तिसम्म त एकदम बाइकमा भुट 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 गरेर एकदम आइफोन देखाएर होइ कहाँ वाइ भनेर हिँड्थेँ। आज त लहर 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 पछि पछि लाएर हिँड्छ त के हो पारा।
धेरै नजिस्के है सरापे। अब के गर्नु, दाइले उताबाट पैसा पठाइदिएर बाइक र आइफोन किने, बिचरा दाइ नै उहाँ कम्पनीमा दुर्घटना भएर खुट्टा सुट्टा यस्तो भएछ, अनि त्यो बाइक र आइफोन बेचेर दाइलाई यहाँ झिकाएको।
देखिस् देखिस् देखिस्, खुब विदेश जानु पऱ्यो तँलाई।
हेर भाइ, यतिकै विदेश जान्छु मात्रै भनेर हुँदैन, किन विदेश जानु, विदेशमा पनि टिप्न पाइँदैन। किनभने हामी हेर्नु कति ठुल्ठुलो सपना बोकेर गएका मान्छे त यस्तो अवस्थामा फर्किनु पर्यो। सुन्नुहोस् भाइ, अब तपाईँहरू यसरी आफ्नो घर बन्दकी राखेर बाइक र आइफोन किन्नकै लागि विदेश जान चाहिँ नखोज्नुहोस् है। भोलि तपाईँ एकदम पछुताउनु पर्ने हुन्छ। जे गर्नुहुन्छ यहीँ आफ्नै देशमा गर्नुहोस्, यसरी भोलि गएर आफूले धोका खाने काम चाहिँ नगर्नुहोस् है।
अब सरापे हेर, मैले त तँलाई यसो उक्साउनको लागि के गर्दो रहेछस् भनेर मात्रै यो सबै कुराहरू गरिदिएको हो। मेरो दाइको त यस्तो हालत भयो, अब दाइको जिन्दगी कसरी चल्छ टुङ्गो छैन। मैले भनेको मान्छस् भने तँ पनि विदेश नजा।
देखिस् त देखिस्, यस्तो सबै कुरा देख्दा देख्दै नि तँ विदेश जान्छु भन्छ गर्दा त्यही माथि के को त्यही त नि, अनि मैले गर्दा त हो नि उक्साएको, घर बन्द कि राख्नु पऱ्यो यिनीहरूलाई।
त्यही त, घर त राख्या हो,
त्यसो भए अब यसो गरौँ नि त, त्यो घर जग्गा फिर्ता गरौँ।
फिर्ता त्यो घर जग्गा त फिर्ता गर्न मिल्दैन त, बन्दकी बसिसक्यो, ल्याप्ची हानेर साइन गरिसकेको छ,
फिर्ता गर्न मिल्दैन, भद्रगोल पारेर मरिगयो नि।
मिल्दैन।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.
भद्रगोल।